नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो समिता युट्युब च्यानलमा। म चाहिँ एक्लै भिडियो स्टार्ट गरिरहेको छु, केदार सरले चाहिँ खिचिदिनु हुँदैछ। अहिले चाहिँ हामीहरू खाजा यो करेन्ट चाउचाउको मुकबाङ बनाउनु पऱ्यो भनेर अस्तिदेखि मासु खाएकै खाएको खाएको वाक्कै टिका भइसक्यो। के खाउँ के खाउँ, थोरै खाने, थोरै थोरै खाने क्या, मासु धेरै खाएपछि चाहिँ वाक्क भयो।
अनि आज चाहिँ के खाने त? मासु नखाने कि? मासु कि पोलेर हाल्ने कि कसरी पकाएर हाल्ने कि के गर्ने? त्यो चाउचाउमै मिसाउने पकाएर?
अनि अन्डा, अलिकति अन्डा पनि हुन्छ होला नि। खाजा म र केदार चाहिँ मुकबाङ गर्छौँ। ठुलो दिमाहरू चाहिँ बाहिर बेसमारी हल्ला गर्दै हुनुहुन्छ, पसलमा हुनुहुन्छ, त्यही भएर हल्ला धेरै धेरै आइरहेको छ होला। म चाहिँ अब पकाउँछु करेन्ट।
दिपाहरू चाहिँ हुनुहुन्न है, आज जानुभएको छ, त्यही भएर फेरि भिडियोमा खोइ त अरू भन्नुहुन्छ होला, ससुराली जानुभएको छ माघे सङ्क्रान्ति मनाउन है त। हल्ला हल्ला कम त छैन यहाँ माथि। आमामामा, माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ यतातिर।
जाउँ है उचाउने मात्रै जानु पर्यो अब घरतिर। केदार सर, हामी पनि गीत गाउँदै बस्दैछौँ। हजुर कहाँदेखि आउनुभयो?
ल ल, हामी किचनबाट।
हजुरको लागि हो गाउँमा कति बस्नु हो हामी पनि।
त्यही त।
केदार सरको लागि कति नै कति राम्रो।
ल ल ल ल ल, गर्नु, इन्जोय इन्जोय गर्नु, इन्जोय गर्नु।
अन्त गीत पनि गाइहालौँ कि के हो?
ल गाउनु, ल
भयो अब गीत त हामी त।
ल ल गाउनु।
धारा पानी त्यो, धारा पानी त्यो, गैरा गुङ्गी त राजा रानी त्यो,
हुर हुर दामी। ल
राजा रानी त्यो, गैरा गुङ्गी त राजा रानी त्यो।
हजुर, म
के हो त्यो?
हजुर केदार सर, हाम्रो गीत यति नै।
ल ठिक छ, गुड। गीत गाउनु दामी हाम्रो। समिताले दाउरा ल्याउँदैछ ऊ परबाट, के हेरेको त फर्केर केटीले के अछु कति जाडो भएको छ।
म चाहिँ यहाँ दाउरा ल्याउँदैछु।
चक्क चक्क टक्क टक्क। के अरे हामी चाहिँ पर जाँदैछौँ केराको पात काट्नको लागि। केराको पातमा खाने अरे नि त समिताले। हल्लिन्छ क्या मोबाइल यसो राख्दा मोबाइल हल्लिँदो रहेछ नि। हामी चाहिँ ओ कहाँ गएको? तल पो गएछ, यहाँ माथि नै छ त नि, त्यहाँबाट भेट्छ। केराको पात काट्दैछौँ, केराको पात। ल्याउँदैछ समिताले कताबाट। म त यहाँ माथि काट्ने होला भनेको त तल पो पुग्यो। भुइँमा न त्यत्रोले पुग्छ र? टुप्पी चाहिँ काटेर भुलाउनुपर्छ है फेरि। टुप्पी चाहिँ अलिकति काटी भेटाउन,
मलाई त टुप्पी काटिनँ।
यो यताको टुप्पी काटेर अलिकति सिँगै भुलाउनु हुँदैन नि घरभित्र केराको पात।
ल मैले त अनि त्यत्तिकै ल
हो त्यसरी अलच्छिन हुन्छ क्या। अनि उता पनि अलिकति फाल्थ्यो, हो त्यो अलिक हो।
मैले त अनि त्यत्तिकै हुलाइछु त।
अस्ति
तान्नु न।
फेरि एक सरो मात्रै हुन्छ होला,
ला बस्छु कि पानी दिउँ कि।
पखाल्नु पऱ्यो पहिला, धुलोहरू हुन्छ नि त।
अस्ति म र सानो दिमाले गर्दा
मद्रासी भेलीमा पुरै केराको पातमा खाएको देख्छु।
रहर लागेर हामी चाहिँ खाँदैछौँ। अस्ति चाकको बारेमा भन्नु
खोइ उता फर्क त म देखाइदिन्छु। उसको चाकमा चाहिँ अस्ति आगो ताप्दा डढेर यहाँ टेपले टालेको, ह्यान्डी प्लसले टालेको हो क्या।
ह्यान्डी प्लस
सबैले के भएको के भएको भन्नुहुन्छ नि। यहाँ आगो ताप्दा पुरै पिल्सेछ,
स्याहान्लेसम्म के भन्दैछ अस्ति? डढ्यो भनेको डढ्यो
आगो ताप्दा पिल्सेको हो, आगो सेकाउँदाखेरि चाकै सेकाइ पठाएछ।
डढ्यो।
अनि दुलो परेर समिता चाहिँ पालो चाहिँ ह्यान्डी प्लसले टाल्दैछ। ल यसरी खानुको यहाँ
200मा खानुपर्छ त, यति काटेर एक सयमा त मरेको मान्छे मात्रै खान्छ।
पोली खानु राखेको मैले खासमा।
यो पल्टी
थालमा थियो त नि, खोइ त। ल थालै घप्टै पठाएछ भने हो त्यही निकाल न, हो त्यही हो त्यही हो, त्यो त बङ्गाडा हो त्यो, हो त्यही होला।
यो यो
पोली खानुपर्छ भनेर राखेको मैले त्यो चाहिँ। पोर्क पनि छ, पोर्क कस्तो खालको काट्न खोजेको तिमीले, ठङ्गै दिउ न। हो त्यस्तो म काटौँ?
यसरी यहाँ
हो त्यसरी रातोसँग आउँछ नि त,
अनि ठुलो ठुलो हुन्छ त फेरि।
पातलो नि हुन्छ के। त्यसलाई लाम्चो लाम्चो गरौँ न अब, नभए लामो लामो। अब ल हेर्दै गर्नु होला है त।
यति भइगयो त होइन, लु भयो। डाइरेक्ट यहाँबाट कराईमा हाल्दा हुन्छ एकछिन।
यहाँ राखौँ न एकछिन पनि।
अब एकछिनसम्म त भोक लागिसक्छ नि त। अहिले त भोक लागेको छैन, एकछिन पाकिन्जेल त भोक लागिसक्छ। अनि ल यो चाहिँ सलादको लागि हामीले बनाइसक्यो रेडी। यो सलाद खाने चाउचाउ सिधै चाहिँ सरप सरप गरेर चरप चरप। समिताले चाहिँ गर्दैछ रेडी। ओइ तात्दैन, मासु फ्राई गर्नु पऱ्यो नि त सुरुमा।
के फोटो
बोसो हाल्नु पर्दैन होला अहिले तेल त है। यसकै बोसो बेसी ऊ पुग्यो त्यो तल छ त कि ए होइन पो रहेछ।
मैले दुईचोटि गरिदिएँ।
एकछिन तातेर निस्किन्छ।
रड्किन्छ बोसो, बोसोले वाक्कै टिकाउँछ।
खरियो है खरियो दर्शक मासु अलिक रातो खराइदिउँ भनेर क्या।
योमा त खास गरी चाउमिन खानुपर्ने
अँ है
पर छ त चाउमिन दुईवटा चाउमिन छ त दुईवटा केटा पर। यो चाहिँ तेल चाहिँ निकाल्नु है।
रातो भयो। होइन ननिकाल्नु ठिक्क हुन्छ त्यो उसले चाउमिनलाई। त्यो बेसार पनि हालिदिँदा हुन्छ अलिकति।
फेरि स्याङ नभएको चाहिँ कस्तो खल्लो भयो नभनिदिनु होला है दर्शकहरू। दुःख गरेर बनाएको छौँ हामीले भिडियो निकै रहेछ। स्याङ आइहाल्छ अर्को भिडियोमा फेरि। तपाईँलाई खाउँ मन लागेको कि क्या दर्शकहरू, हामी धेरै खाँदैछौँ त्यही भएर थोरै बनाएको है। अब पानी हाल्नु अब
झोल हालिदियो अनि चाउचाउ हाल्नुपर्छ फुर्दै मसला काट्दै
हुन्छ।
अलिक हाल न। हो कति प्याकेट हाल्ने?
3 4
ल रेडी दर्शक हाम्रो आइटम अब यो पकाउने हो होइन। अब यो चाउमिन चाहिँ उसिनिहाल्यो। एउटा अन्डा झरेर फुटेको दर्शक पनि भुइँमा ऊ समिताले लिप्दैछ
भुइँ नै मलिलो हो।
भुइँमा। यो चाहिँ टक्क लाएर है त।
कति छ
मसला चाहिँ आधी मात्रै लाउने कि सबै लाउने?
धोको पिरोले
यसो चित्त च्यात न, च्यातिँदैन कि?
चेप्ने ठाउँ सानो दिनमा माइती, सानो दिनमा माइतीमा मजा गर्नुहुँदैछ र अब हामी यहाँ
यहाँबाट तान न, यहाँबाट यस्तोबाट। लास्ट यति नै होला होइन हाम्रो चाउचाउ। अब अस्ति नै लिएको त यो पनि धेरै हो त लिएको त।
छैन यति नै हो।
राख्दा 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 आज यसको साइज जुरेछ। त्यो दिमा तिमीहरूले बनाएको बेला कि कतिखेर पो लिएको यो? त्यति बेलातिर हो?
तिमीले बनाएको भन्दा अगाडि हौ होला के कुन
अझै अगाडि, ए अगाडि पो लिएको त।
हाम्रो यता त अर्को बनाएको त पुग्दैन
रमपम बनाएको नि
कि पछाडि चाहिँ होला लेखेको अर्को केदारमा कि के को लागि
भएन।
गाह्रो भयो तपाईँलाई।
ऊ आगोमा सेकाउन नत्र आमामा निस्क्यो त ल्याँड जस्तै।
सेकाउनु नै झ्याकालपट्टि के भन्छ नि,
उहिले दिदी निस्क्यो त नि। मजाले काटी पठाएको हुन्थ्यो नि त टुप्पी, काटी पठाएनछौ भने
अलिक सुकाउने बेला भएछ हौ।
उता नहुछ न अहिले।
ए
सबै मसला टिसलाहरू हाल्दै हाल्ने क्रम जारी छ यहाँ होइन। अब त्यो अब अहिले भेजिटेरियन हालिँदैछ, अघि सस हालियो, अब पिरो यसपछि पिरो चाहिँ
दुईवटा मात्रै हालौँ है, धेरै हुन्छ,
पानी चाहिँ अलिक थप्नु पर्ला जस्तो सुकिसक्यो उम्लिँदा उम्लिँदै।
पिरोले खान सकिँदैन।
उम्ल्यो दर्शक पनि, उम्ल्यो उम्ल्यो उम्ल्यो। अब चाउचाउ हाल्दैछौँ हामी।
हालौँ भने कि बादे रस हुन्छ।
हुँदैन हुँदैन हुँदैन, सुकिजान्छ यो, हेर न एकछिन भोलिसकेर पल्टाउँदै गर न, सुकिजान्छ।
फर्स्ट टाइम करेन्ट चाउचाउ एक करेन्ट होइन, फर्स्ट टाइम 2 PM current होइन, 2 PM 2 PMसम्म पोर्क खाँदैछौँ।
पोर्क करेन्ट हो, पोर्क करेन्ट।
केरा सरले हुन्छ, केरा सरले चाहिँ खत्रै बनाउनु हुन्छ।
बाँकी के बालेको छैन।
आम्मामा कस्तो मैले आम्मा कस्तो राम्रो, वा
पोच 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 के पोच एकछिन यसले छोपिदिउँ न यत्तिकै। ल हाम्रो आइटम रेडी भइसक्यो दर्शकबिनहरू। लु धनियाँ छरिदेऊ न सर। अहिले धेरै हुन्छ त्यो त, चाउचाउतिर चाहिँ छर न। लु भयो। त्यो दिमालाई, यो चाहिँ ठुलो दिमालाई धेरै खाँदैन ठुलो दिमा। सलाद पनि, अन्डा खानुहुन्न उहाँले, अम्लेट गरेको गनाउँछ अरे र अहिले खानु, पहिला त खानुहुन्छ, अहिले खानु छोड्नुभयो। तर पनि पाक्दैछ यहाँ खानुहुन्छ भने दिमालाई पनि अम्लेट चाहिँ यहाँ रेडी बनाउँदैछु।
अनि मलाई
पल्टाइदिनुपर्छ होला यो चाहिँ त्यो ठुलो दिमालाई है, फेरि दिएन ठुलो दिमालाई चाहिँ भन्छ र फेरि देखाउनै पर्छ र त देखाइँदैन।
हामी प्रायः देखाउँदैनौँ क्या बाहिरको चाहिँ।
ल यो चाहिँ हाम्रो आइटम। दर्शकबिनहरू यो खानु स्टार्ट गर्नुभन्दा अगाडि अथवा मुकबाङ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के कुरा भन्दैछु भने हाम्रो जुन अडियो चाहिँ यो माइक लगाएर हामीले खाइरहेको थियौँ, अनि राम्रो अडियो आओस्, खाएको चाहिँ साउन्ड मजाले क्याप्चर होस् भनेर होइन। तर लास्टमा के भने अडियो नै क्याप्चर भएन रहेछ क्या, किनभने यो समिताको मोबाइलमा चाहिँ त्यो कभरले गर्दाखेरि मजाले यो रिसिभरको चाहिँ उसको पिन मजाले भित्रसम्म पसेको थिएन रहेछ। सो मिस्टेकले अब ओरिजिनल अब त्यो त्यही फोनकै अडियो लाउँदैछौँ, कृपया भिडियो त्यस्तै भए पनि हेरिदिनु होला है त। सरी त्यसको लागि अडियो चाहिँ राम्रो आएन है त, जुन यसरी आउनुपर्ने अडियो हो आएन रहेछ कि। अडियो हामीले माइक चाहिँ यहाँ लगाइराखेकै छौँ, समिता पनि लगाइरहेको छ, मैले पनि लगाइराखेको छु, तर अडियो चाहिँ के भयो भन्दाखेरि क्याप्चर भएन रहेछ है त। मुमी वादी चिनु त बनाइदिएको छु है
वादी पनि तुई
ऊ तल दिउरीमा
उसिनेको होइन, यस्तो अम्लेट
होइन नि, यस्तो अम्लेट नखाने
लु भयो भयो भयो, खान सक्दिनँ म। आम्मामा धेरै धेरै हुन्छ नि त्यही त।
मेरो अघि गिलास परेको थियो, बिर्सेको थियो ल्याउनुलाई। ल let's move mukbang.
लु खाउँ है।
Pork
pork खाँदैछु म, पोर्कको मासु
pork chowmein खाएर अब करी नुडल्स खाएको छैन नि त अहिलेसम्म।
मिठो भयो,
दामी भएछ है छ मासु है। अब हाफ बोइल खानु पऱ्यो यो।
मिठो भएछ। ठुलो दिमाले मिठो भयो अरे, ठुलो दिमाले पनि मिठो भयो अरे। लाउ यहाँ छाकोले
सलाद
आउँदैन त हौ।
या घोप्टी गयो। यो अन the spot planning एकैछिन के खाने के खाने भनेर समिताले लिस्ट भनेर बनाएको। म त खान्न होला भनेको, अहिले भोक लागेको छ, खान थालेँ।
मिठो भएछ नि केटा चाहिँ। खाना मेरो मासुै आउँदैन त के भयो।
मासु is pork. ए थोरै हालेको नि त, धेरै नहालेको नि त मासु। अम्लेट पनि दामी भएछ हौ। पोच मलाई चाहिँ यस्तो मनपर्छ क्या।
चिसो अन्त
म भाती चिनानको
खानु।
किन राखिहालेको?
खानु।
माफ गर्नु होला है सिँगान तानेको चाहिँ, किनभने पिरो खाएपछि सिँगान अलरेडी झरिहाल्छ क्या, अनि सनक सनक गरिहालिन्छ। के अरे पिरो त्यति धेरै खरो पिरो खाने बानी छैन कि हाम्रो। अनि हामीले कतिवटा आधी मात्रै हालेको है, दुईवटा मात्रै हालेको होइन, चारवटामा, र पनि पिरो छ।
होस त सिनो मसिनो अन्धरा नि।
मन हँसी कति सानो नि, भोलि खानुपर्ने हिजै।
उया मान्छे सिको नि मौसममा चाहिँ मलु डराउनु भनेको अझै फुटेर खानु।
भोलि बिहान पनि, भोलि बिहान चाहिँ भुटेर खानुपर्छ अर्को। भोलि चाहिँ त्यो खिच्नु पर्ला कन्टेन्ट है। कान्द्रा कता हो, मासै छैन त।
के छ त खानु न।
दिमा चाहिँ आन्द्रा काट्नु थाल्नुभयो, सुकी गएछ आन्द्रा, सानो सानो आन्द्रा, सुँगुरको आन्द्रा।
खानु।
आधी चोक आधी उहाँ छु तिमी खाने भए चो पहिला
खानु न। खानु।
मैले खाँदा कममै खाइहाल्छु र नि फेरि।
खानु न, गम खानु।
बोक्रो वादी।
खानुहुन्छ कि भनेर बनाइदिएको,
रोटीमा बनाउँछ न।
अर्को खालको अलिक नचलाएको क्या त्यो
सबै ढ्याउ छ कोका।
अन्डा।
खोजा छ थाङ्ना ए यता दियो दियो मसिनो पारेर हो न होस त कसी नसी होस्।
ल। झऱ्यो गयो।
किनरे भनेर हिँड्नु मलाई
चानु।
चचो खाऊ है।
खानु है।
पुस्काला माछा निङ्गे थाहा सती म है ए।
ह्याप्पी कथा खानु लिङ्गले
सरस्वती पाल फेरि न बुझाउनु चिनी खमा।
ए।
फेरि सिपनिम छोरो लुम्या टुनीको मसा लुखची छ।
आशा पिउ भयो।
बुढा।
ए।
500मा त 700 रहेछ। फेरि एकछिन दोहोरा खोल्दै दोहोरो उता मिलाई उता साउने नि तेल साउने।
खानु न।
यो टाइपले पो मुकबाङ त मिठो हुँदछ, मजा आउँदछ। खान्न भनेको मान्छेले टन्न खाएँ यार, म त खान्नु होला भन्दै थिएँ, भोक लागेर खाइने। आमामामा सलाद खाउँ लास्टमा छ। टिस्यु पेपर लिएर आउनु पर्ने रहेछ, अरू मान्छे थियो कता कता। ठिक्क भयो है। म करेला झन्डै एउटा पनि खाइसक्दिनँ करेला, झन्डै दुइटा खाएन मैले पनि। मलेको भन्दा यस्तो मिठो हुन्छ कि मलाई, यस्तो फ्राई गरेको क्या, यसो मलेको भन्दा।
ल सकाइदेऊ। ल।
हामी ड्यु धेरै भयो, मलाई त ठिक्क हुन्छ एकछिन। अब अलिकति एकछिन मासुसँग पनि खान्छु होला
त्यो भोटुवासँग खाऊ न।
बिदालाई। अब यो खालको कन्टेन्ट चाहिँ ठिकै बरु दर्शकबिनहरू। खाना पकाउनु मात्रै झ्याउ, ब्लाङ खाएपछि सकियो, धेरै एङ्गल चेन्ज गर्नु पनि नपर्ने,
मुकबाङ बनाउनु सजिलो। मलाई मुकबाङ भन्दाखेरि यस्तो टाइपको छ यो।
अरूभन्दा क्या एङ्गल धेरै चेन्ज गर्नु नपर्ने। अनि यस खानाहरू बनाउनु चाहिँ फेरि झ्याउ। हाम्रोमा चाहिँ अलरेडी सबै झ्याउ, खाना बनाउनु पनि पऱ्यो, खिच्नु पनि पऱ्यो एङ्गल एङ्गलबाट, क्यामेराम्यानलाई पनि सास्ती, एडिटिङमा त्यस्तै सास्ती होइन। यसमा चाहिँ अलिकति सहज हाम्रोभन्दा, अरू बेला रेगुलर भयो भन्दा भिडियोहरूभन्दा यो चाहिँ डिफ्रेन्ट प्याटर्न पऱ्यो नि त। अनि कहिलेकाहीँ चाहिँ मुकबाङ पनि ल्याइन्छ।
म जिउदै खानु सक्दिनँ फेरि यति बाहेक यतिमा।
मैले त
ल दर्शकबिनहरू, हामीहरू चाहिँ खाइसक्यौँ। केरा सर खाँदिनँ म त भन्नु थियो, त्यो भरे त म अन्त त्यहाँ खानु पर्ला बेसी। ठुलो दिमाले मिठो लागेर थोरै दिएको ठुलो दिमालाई चाहिँ
खाइदिएँ नि, अरू बेला त दिमाले खाँदैन भयो अलिक, आज त खाइहाल्नु भयो। यो खालको मिठो हुन्छ नि त।
भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छौँ र फेरि पनि अर्को भ्लग लिएर आउने नै छौँ। अहिलेलाई चाहिँ बाई बाई, सेवा।
बाई बाई, नमस्कार नमस्कार, सी यू सबैजनालाई है त। किप वाचिङ हाम्रो च्यानल, अरू भिडियो पनि हेर्दै गर्नु होला।
सब्सक्राइब पनि गरिदिनु होला है सबैजनाले।
मेरो त कस्तो थियो हालत पनि यस्तो खाएँ,
मैले यस्तो छ हालत, ढेँडो टोपी
तातो हुन्छ कि।
छोड्नै मन लागेन। के राजाले होस् खालको लैजाऊ भन्नुभयो दिक्तलमा, अनि सस्तो पनि रहेछ, 100 रुपियाँमा पाइयो।
100 रुपियाँ एउटाको।
150, होइन 150मा बेच्नुहुन्छ भने 100 रुपियाँमा हामीलाई त दिनुभयो दिदीले। अनि
मैले काठमाडौँमा 100 रुपियाँमै किनेको त्यो बुढो बाजेकोमा। यो अलिक महँगो हुन्छ लेबरमा,
दिक्तेलतिर अलिक महँगै पर्छ नि त यस्तो सामानहरू, त्यही भएर सस्तो पनि 300को त तिनवटा पो आउनुभयो यस्तो। अनि दुईवटा लिएर आएको मैले तातो यस्तोमा। स्याङहरूलाई पनि ल्याइदिनु पऱ्यो यस्तै भनेको थिएन नि सानोको चाहिँ
अलिक ठुल्ठुलो मात्रै रहेछ। ल।
तिनवटा।